आज एउटा समाचार देखेर मेरो मन कटक्क दुख्यो। मेरो मात्रै होइन, यदि थोरै मात्रै पनि मानवता भन्ने चिज बाँकी छ भने यसले तपाईँको पनि मन पक्कै दुख्नेछ। कसैले नेपालमा किसानको अवस्था कस्तो छ भनेर तपाईँलाई सोध्यो भने जवाफमा यही एउटा भिडियो पठाइदिनुहोस्, बस उसले सबै कुरा बुझिहाल्नेछ। फोटोमा देख्नुभएका यी दुई व्यक्ति हुन् सुरेश प्रसाद सिंह र नरेश प्रसाद सिंह। पछिल्लो 22 दिनदेखि यी दुवैजना भारतीय जेलमा छन्। उमेरले दारीजुङ्गा फुलिसकेका सिंह दाजुभाइ पेसाले किसान हुन्। सर्लाही जिल्लाको बलरा वडा नम्बर 5 घर भएका सिंह दाजुभाइले तराईको प्रचण्ड गर्मीमा खेतमा रात दिन मेहनत गरेर आफ्नो परिवार पाल्दै आएका थिए। धान रोप्ने बेला सकिनै लाग्दासम्म पनि सरकारले खेतमा हाल्ने मल उपलब्ध गराउन नसकेपछि बाध्य भएर उनीहरू सीमापार अर्थात् भारततिर मल लिन गए। तर भारत पुगेर केही बोरा मल ल्याउँदै गर्दा उनीहरूलाई भारतीय प्रहरीले पक्राउ गर्यो। उनीहरूको अपराध भनेको आफ्नो बाली बचाउन केवल 2-4 बोरा मल लिएर आउनु नै थियो। यतिकै भरमा प्रहरी हिरासत हुँदै उनीहरूको मुद्दा अहिले भारतीय अदालतसम्म पुगेको छ। अब मुद्दा अदालतमा पुगेपछि वकिल त लगाउनै पर्यो, अनि वकिल लगाउन 1-2 लाख खर्च त गर्नै पर्यो। अनलाइन खबरसँगको कुराकानीमा सुरेश प्रसादका छोरा अविनाशले भनेका छन्, अदालतमा मुद्दा लड्न भारतीय वकिलहरूले 2 लाख आइसी मागिरहेका छन्। अब सोच्नुहोस्, जन्मदर्ता बनाउनेदेखि मरेको दिन ओढ्ने कात्रोसम्ममा करै कर लगाउने सरकारले पैसा नै तिरेर किन्छु भन्दा पनि किसानलाई एक बोरा मल समयमा उपलब्ध गराउन सक्दैन। अनि किसान बाध्य भएर आफ्नो बाली बचाउन 2-4 बोरा मल लिन सीमापार जानुपर्छ। अनि त्यही 2-4 बोरा मल ल्याएकै भरमा अर्काको देशमा पछिल्लो 22-22 दिनदेखि जेलमा बसिरहनु परेको छ। भनेपछि के यी दुई दाजुभाइले राज्य भएको महसुस गरे होला नि त? त्यसैले सरकार हाम्रो तर्फबाट बिन्ती छ, बेलैमा किसानलाई मल दिन नसके पनि अब भारत सरकारसँग कुरा गरेर यी दुई सिंह दाजुभाइलाई आफ्नो देश फर्कने वातावरण बनाइदेऊ। खैर, यहाँसम्म आइपुग्दा कतिजनाले सीमापार सस्तो मल पाउने भएकाले त्यही लोभमा किन्न गएका हुन् भन्ने तर्क पनि गरिसके होलान्। तर उनीहरूको लागि भनिहालौँ कि भारतमा प्राय कुरा नेपालभन्दा सस्तो पर्छ, यो सत्य हो। तर दैनिक उपभोग्य सामान र कृषि आधारित सामानहरूमा भने भारतीय नागरिकको लागि मात्रै सहुलियत दिने सिस्टम छ। त्यसैले गर्दा कुनै पनि नेपालीले गएर भारतमा मल किन्दै गर्दा उसलाई सस्तो होइन, नेपालमा पाउने भन्दा पनि महँगो मूल्य पर्न सक्छ। सो कुनै पनि नेपाली नागरिक सस्तो मल पाउनको लागि भारतीय बजार जाँदैनन्, बरु नेपालमा मल नपाएर बाध्य भएर आफ्नो बाली बचाउन मात्रै भारत जाने गर्दछन्। यी त केवल बाहिर आएको एउटा घटना मात्रै हो। हाल देशमा मल नपाएर छटपटाइरहेका किसानहरू लाखौँमा छन्। किसानले हामीलाई मल सितैमा चाहियो, सितैमा देऊ सरकार भनेर भनिरहेका पनि छैनन्। उनीहरूले त मलको लागि लाग्ने पुरा पैसा तिर्न तयार छन्, तर पनि घन्टौँसम्म लाइन बस्दा पनि एक बोरा मल पाउन सकिरहेका छैनन्। अहिले खेतबारी पनि यस्तो बनिसकेको छ कि युरिया मल नहाल्ने हो भने किसानलाई 2 महिना खान पनि नपुग्ने बाली फल्ने भएको छ। अनि यस्तो अवस्थामा मल नपाउँदा किसानहरू कति चिन्तित होलान् भन्ने त्यो त केवल हामी जस्ता किसानका छोराछोरीहरूले मात्रै बुझ्न सक्छ। तर के गर्नु, ठाउँमा पुगेकाहरू जम्मै चाउचाउ र बिस्कुट खाएर हुर्केका, बाउबाजेले कमाएको धनमा हुर्केकाहरू, जसले खेतबारी के हो, किसान के हो, किसानका पीडा कस्तो हुन्छन् भनेर किताबभन्दा बाहिर नदेखेकाहरू छन्। खैर, आशा गरौँ कुनै न कुनै दिन त हाम्रो देशले साँच्चै किसानको पीडा बुझिदिने एक सच्चा शासक पाउला। एक न एक दिन त पक्कै किसानले समयमै मल पाउला। फेरि पनि सरकारसँग हाम्रो अनुरोध छ, बिन्ती छ कि यी दुईजना सिंह दाजुभाइलाई नेपाल फर्काउने, ससम्मान नेपाल फर्काउने वातावरण नेपाल सरकारले परराष्ट्र मन्त्रालयद्वारा कूटनीतिक पहल मार्फत गरोस्। किनकि यी दुई दाजुभाइले आफ्नो परिवार पाल्नको लागि, आफ्नो परिवारलाई होइन त्यो खेतमा उम्रेको बाली अन्नबाट चाहिँ आफ्नो परिवार धान्नको लागि, देशमा अन्य व्यक्तिलाई भात खान दिनको लागि, थोरै बेचेर आम्दानी गर्नको लागि केवल 2-4 बोरा मल लिन गएका हुन्। यो उनीहरूको अपराध होइन, उनीहरूको बाध्यता हो र यो उनीहरूको आफ्नो केही समस्या होइन, यो देशमा रहेको शासकहरूको लाचारीपन हो, ताकि पैसा तिरेर किन्छु भन्दा पनि किसानलाई बेलैमा मल उपलब्ध गराउन नसक्नु। त्यसकारणले सरकारले आफ्नो जिम्मेवारी, आफ्नो उत्तरदायित्व सम्झेर यी दुई दाजुभाइलाई नेपाल झिकाउने काम गरोस्, यही भन्न चाहन्छु।